काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले नेपाल हृदय रोग निवारण प्रतिष्ठान काठमाडौँ शाखासँग संयुक्त आयोजनामा महिला मुटुरोग सचेतना कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रमको उद्देश्य महिलाहरूमा मुटु स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गर्नु र महिलाहरूको मुटुको स्वास्थ्य सुधार गर्न प्रेरित गर्नु रहेको थियो। कार्यक्रममा सहभागीहरूलाई अमेरिकन हार्ट एसोसिएसनद्वारा महिलाहरूको मुटुको स्वास्थ्य सुधार गर्न सुरु गरिएको गो रेड फर वुमन अभियानको विश्वव्यापी महत्त्वबारे जानकारी गराइएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छे काजी महर्जनले रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो भन्ने सन्देशका साथ विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। विशेष गरी मुटु रोग थाहा नदिई अचानक देखिने भएकाले यस कार्यक्रम मार्फत रोगको लक्षण, रोकथामको विषयमा जानकारी दिइएको बताउनुभयो।
मुटु रोगमा पनि देखिने र नदेखिने चाहिँ रोग हुन्छ। कुनै पनि चाहिँ चिज, कुनै पनि घटना चाहिँ हामीले बाजा बजाएर आउँदैन, थाहा दिएर आउँदैन। त्यसकारण यो थाहा नदिकन आउने रोगहरूमध्ये एउटा रोग, नदेखिने रोगमध्ये एउटा रोग मुटु रोग पनि हो। हार्ट एट्याक हुन्छ भन्छ, त्यो विभिन्न किसिमले चाहिँ हार्ट एट्याक हुन्छ। त्यो कसरी हुन्छ, यसलाई रोकथाम गर्ने कसरी भन्ने कुरा चाहिँ अब विशेष गरेर सबैलाई भन्दा पनि महिलाहरूलाई चाहिँ जुन तरिकाले चाहिँ यहाँ भनेको छ, विशेष गरेर महिलाहरूलाई कसरी हार्ट एट्याक हुन्छ, हार्ट एट्याक हुँदैन भन्ने कुराहरू पनि चलन चल्तीमा रहेको छ। त्यसकारण यो कसरी हुन सक्छ भन्ने कुरा अब लाग्छ महिलाहरूको लागि मात्रै होइन, पुरुषहरूको लागि पनि हार्ट एट्याक कसरी हुन्छ। हाम्रो शरीर त झन्डै झन्डै एउटै प्रकारको हुन्छ, मुटु एउटै प्रकारको हुन्छ, तर पनि महिलाहरूलाई कम हुने अथवा हुनै नहुने र पुरुषहरूलाई बढी हुने यो मुटुको रोगमध्ये चाहिँ महिलाहरूले चाहिँ जान्नै पर्ने, बुझ्नै पर्ने कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ, जसले गर्दाखेरि तपाईँ स्वस्थ रहनको लागि तपाईँ मात्रै होइन, तपाईँका परिवारहरू पनि स्वस्थ रहन एउटा चाहिँ माध्यम बन्न सक्छ, उद्देश्य बन्न सक्छ। त्यसकारण हामीले यो कार्यक्रम गरेका छौँ।
विभिन्न अध्ययनहरूले महिलामा पनि मुटु रोग हुने पुष्टि गरेपछि महिलाको मुटु स्वास्थ्य सुधारका लागि निरन्तर काम गर्दै आएको नेपाल हृदय रोग निवारण प्रतिष्ठान काठमाडौँ शाखाका अध्यक्ष महिम श्रेष्ठको भनाइ छ।
मुटु स्वास्थ्य कसरी राम्रो गर्ने भन्ने एउटा कार्यक्रम हो। किनभने धेरै अगाडि चाहिँ नि महिलाहरूलाई हृदय रोग हुन्छ भन्ने कुरा थाहा थिएन। सिम्पली 22 वर्ष अगाडि मात्र अध्ययन र अनुसन्धान पश्चात ओहो महिलाहरूलाई पनि यो रोग लाग्दो रहेछ भनेर अमेरिकादेखि यो कुरा चाहिँ नि अमेरिकाको हार्ट फाउन्डेसनले अध्ययनबाट चाहिँ नि यसलाई चाहिँ प्रतिस्थापन गर्यो कि महिलाहरूलाई यसरी पनि रोग लाग्दो रहेछ। यो कार्यक्रमको अन्तर्गत हामीहरू यो नेपाल च्याप्टर, यो नेपालको हृदय रोग निवारण प्रतिष्ठानले पनि यो अङ्गीकार गरेर आजदेखि झन्डै झन्डै 22 वर्षदेखि नै यो महिला मुटु स्वास्थ्यको लागि हामी प्रचार प्रसारमा लागिरहेका छौँ।
कार्यक्रममा महिलाहरूमा मुटु रोग लाग्ने कारण र यसबाट बच्ने उपायबारे विशेष प्रशिक्षण दिइएको थियो। व्यस्त जीवनशैली, तनाव र असन्तुलित खानपानका कारण महिलाहरूमा मुटु रोगको जोखिम बढ्दै गइरहेको अवस्थामा मुटुलाई स्वस्थ राख्न स्थानीय अन्न, जैविक तरकारी तथा फलफुल र सन्तुलित आहार गर्ने र मादक पदार्थ मुटुका लागि हानिकारक रहने प्रशिक्षण दिइएको थियो। दैनिक जीवनमा साना साना सकारात्मक परिवर्तन गरेर मुटुरोग जस्तो गम्भीर समस्याबाट बच्न सकिने यस प्रकारको सचेतना कार्यक्रमले सन्देश प्रवाह गरेको छ।